चारवटा हात छ, बोकिहाल्छु नि।
चारवटा हात? खुट्टा छ।
2.5 किलो का हात नहीं, सिर्फ 2 किलो का
2 किलो का ब्रेक है। उतापट्टि सिनहरू पनि हेर्दै गरौँ है गाइजहरू।
घामले देख्दैन।
सुजातालाई गाडीले मार्छ क्या?
के भयो अरे?
गाडीले मार्छ क्या?
क्या भने?
कसलाई?
हिजोको हिजोको ब्याक टु ब्याक गाडी नभएर होला।
मलाई? होइन, अस्ति राति दुई प्याक हानिदिएको कि, त्यही भएर अहिले चाहिँ झ्याप लागिरहेको छ क्या।
ए, यस्तो हो। दुई प्याक के?
झ्याप हुँदै ल।
दुई प्याक के? तातो पानी?
दुई प्याक तातो पानी खाइदिएको।
ए, तातो पानी त मैले पनि बिहानै खाएको दुई प्याक।
दुई प्याक तातो पानीले झ्याप लाग्दैन।
राम्रो छ, राम्रो छ प्रस्तुति। केही सिनै देखाएको छैन।
हिँड्ने नै हो।
डाँडा।
हामी त्यहीँदेखि पोखरादेखि नै हिँड्ने स्टार्ट गरेको, यो चाहिँ घर गएपछि भिडियो गरौँ। म त्यहाँबाट। हामी चाहिँ आज हाम्रो कलेज थियो, अब बाइक सबै प्लानै छैन के दाइ, सबै प्लानै छैन, उयो भइरहेको छ, स्पोन्टेनियस भइरहेको छ।
कास्की, कास्की, कास्कीको डाँडा हो यो चाहिँ, होइन? कास्की।
कास्की त जिल्ला भयो नि त।
कास्कीमा छौँ है हामी चाहिँ।
कास्की जिल्ला भयो। हामी कुन
कुन जाँदैछौँ? ऊ माथि के उडेको, चिल उडेको कि के उडेको कुनि?
घान्द्रुक आउँछौँ हामी।
कालो छ। यो चाहिँ नौ डाँडा, कास्कीको नौ डाँडा।
धम्पुस, ए।
यो चाहिँ धम्पुस गाउँ है, धम्पुस। हजुर, धम्पुस गाउँ, यो एरियालाई नौ डाँडा भनिँदो रहेछ पोखराको। कास्की जिल्लामा पर्छ है।
भएको कारणले नौवटा।
कस्तो हुँदैछ त?
निद्रा लागिरहेको छ।
हो र, अञ्जनालाई?
Having fun.
Having fun.
बिरामी छु तर।
ए, भान्जो?
बिर्सेर।
के? गाडीले मातेको छैन नि? ए, उसलाई त्यस्तो केही पनि हुँदैन, होइन? कुन चाहिँ दाइ?
अस्ट्रेलियन बेस क्याम्प जान्छ नि।
ए।
त्यहाँ त गएको त।
ए, अस्ट्रेलियन बेस क्याम्प सुनेको मैले। हामीले यहाँनिर च्याटजिपिटी चेक गर्दा त्यहाँ काँडे भन्ने ठाउँमा आइपुगेको छ हामी अहिले है। यहाँबाट चाहिँ अब अस्ट्रेलियन बेस क्याम्पको चाहिँ ट्रेकिङ सुरु हुने रहेछ यो स्पोटबाट चाहिँ है।
इधर ल, इधर लेकर आओ। यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले है। हजुर, के भन्छ, दर्शकवृन्द, श्रोताहरूले हेर्न सक्नुहुन्छ यहाँनिर के के छ।
काँडे भन्ने ठाउँ।
के भन्ने ठाउँ अरे?
काँडे।
काँडे भन्ने ठाउँ यहाँनिर। यस्तो स्टाइल, यस्तो छ। हामी जाँदैछौँ।
के के गीत आउँछ?
हाम्रो जर्नी चाहिँ एकदमै जङ्गल आयो, जङ्गल आयो, जङ्गल आयो। जङ्गल आयो, जङ्गल, जङ्गल। यस्तो जङ्गल तपाईँहरूले देख्नुभएको थियो कहिले?
छैन।
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, यस्तो जङ्गल छ हाम्रोमा। यस्तो अमेजन जङ्गल भन्दा बनाएको छ यहाँनिर।
यहाँ चाहिँ बाघ भालु पनि बस्छ भन्ने सुन्नमा आएको छ है।
यहाँनिर।
त्यति मात्रै नभएर यहाँ चाहिँ होइन, आधी मान्छेहरू जसले चाहिँ मान्छेको मान्छेको मासु खान्छ, त्यस्तो मान्छेहरू पनि यहाँ चाहिँ छ अरे भन्ने सुनेको हो। खान्छ।
लाउनु त कहाँनिर आउँछ अरे?
डिस्टर्ब नगर यहाँ।
भित्र क्या। यसमा चाहिँ आधी मान्छेदेखि लिएर बाघ, भालु, चितुवा, होइन, राइनो बस्छ भनेको चाहिँ यहाँ चाहिँ पहिलादेखि किंवदन्ती भन्छ होइन। एकदम खतरनाक जङ्गल जहाँ हामी जाँदैछौँ अहिले, होइन?
गफ हानेको?
खतरोका खेलाडीहरू जाँदैछ हामी यहाँनिर, बाघ भालुसँग लड्न जाँदैछौँ अहिले हामी है यहाँनिर। हामी जाने चाहिँ त्यही हो, खतरनाक जङ्गलमा हामी चाहिँ अब यहाँ एडभेन्चर्स फिल गर्नलाई जाँदैछौँ। साथमा रहनु होला, होइन?
अपडेट रहनु होला।
हामी जाँदैछौँ, तपाईँहरू पनि हामी सँगसँगै रहनु होला, हामी सँगसँगै जर्नी गर्नु होला। र यो जङ्गलको यो पहाडको मजा लिनु होला भिडियो हेरेर है। के कसो हुन्छ होइन? सही हो नि,
सही हो, सही हो। अनुहारको धेरै अब
भयो। होइन, मास्क लगाएको छ नि त हो।
जङ्गलै देखाउँ।
चाहिँ यहाँ चाहिँ जङ्गलमा हामी टटपट हान्दै जानुपर्छ होइन।
लालीगुराँस, लालीगुराँस, लालीगुराँस
लालीगुराँस छैन यतातिर।
चिसो ठाउँमा लेखेको होइन, यहाँ त्यस्तो धेरै चिसो र
यो लालीगुराँस भन्ने ठाउँ होइन क्या यो।
होइन।
यो भनेको चाहिँ बाघ भालु बस्ने ठाउँ हो क्या।
लालीगुराँस फुलेको ठाउँ हेर्नु, त्यहाँनिर लालीगुराँस हेर्नु त्यहाँनिर तपाईँले यहाँ हेर्नु है, ऊ देख्नु भयो लालीगुराँस हेर्ने ठाउँ अरे क्या यहाँनिर।
खोइ
तर अहिले सिजन पनि छैन। तिमीहरू चाहिँ के खान जान्छौ भन्दै थियो दिदीले चाहिँ।
लुम्ले आइपुग्यो है। लुम्लेको डाँडा,
गीत गाउन फेरि लुम्लेको हावाले भनेर।
आँखा जुध्यो लुम्लेको हावाले, मनै जुध्यो त्यो।
हावाले हावाले जाँदाखेरि पनि यहाँ
हामी चाहिँ अब यहाँनिर हाम्रो स्टपमा आइपुग्यो जस्तो छ है। हजुर, यता रोक्दिनँ अब यहाँ स्टप।
किधर आया स्टप।
अनि यहाँदेखि ओह्रालो लाग्ने, यहीँदेखि हो यो चाहिँ हाम्रो।
ओह्रालो त हिँड्नु सकिहाल्छु।
यहाँबाट चाहिँ हामी जाने हो। आज ल ठ्याक्कै आइपुग्यो होइन हामी।
खै हामीलाई पनि देखाउँ।
देखाउँ त अनुहार हेरौँ। हाम्रो यो स्पटमा आइपुग्यो नि त ठ्याक्कै।
जोन चामलिङ आऊ,
ए बिर्सेन नि मोबाइलहरू।
जोन्सन आऊ।
जोन चामलिङ पो हो त हाम्रो गाडी।
फुल के खाने आउँदैन?
त लोकल लोकल थुक्पा।
लोकल। तिमी के खाने हो? के खाने?
के पाउँछ हेर्नु त।
भात होला नि। जोन्सन के खान्छौ? हजुर,
ज्याकेट खोल, के गर्नुभएको?
गऱ्यो भने खोल है ज्याकेट। र यसो खाजा खाने ब्रेक रोकेको छौँ। यता सुकुटी थुक्पा, यता सुकुटी थुक्पा, यता पनि सुकुटी, यता चाहिँ भेज है। तँ चाहिँ भेज खाने रे?
अँ म सुकुटी खान्न नि त।
ए हो, म त नि खान्छु, यसले खाँदैन। ल यो होटलमा रोकेको छौँ। होटलको नाम पनि थाहा छैन के हो पनि।
भन्नै पर्दैन मासु खासै खान्न क्या।
ला हो र मकन परेर
हामी बसेको होटल चाहिँ होटल भन्दा नि एउटा सानो यो कटेज हो। यस्तो सिन देखिन्छ यहाँबाट। यहाँबाट कस्तो राम्रो आउँछ हेर्न अन्त। यो चाहिँ ट्रेक जाने बाटो। यहाँबाट यो होटलमा हामी बसेको छौँ है। भित्र तपाईँलाई बाहिरसम्म देखाइन्छ। एकदम राम्रो सिन देखिँदो रहेछ यहाँबाट।
खै हेरौँ।
यस्तो सिन देखिन्छ, क्या दामी छ है।
किन यस्तोहरू भयो त डाँडाहरू?
सुक्खा डाँडा तर अब एकदम राम्रो क्या। थुक्पा खाँदैछौँ। अब यो खाना चाहिँ हामी हिँड्ने नयाँ पुलबाट 2 दिनको बाटो छ।
गरम गरम थुक्पा खाइदिउँ, मिठो भइरहेछ।
हो अञ्जना कस्तो हुँदैछ? भेज सुप दामी रहेछ होइन?
मिठो भयो एकदम।
भान्जा, how is the जोस? Good. Hi sir. ल यो खाना चाहिँ हामी हिँड्छौँ है। ल त्यति लाग्छौँ ल। हुन्छ हुन्छ, हस् धन्यवाद। ल है हामी चाहिँ हिँड्यौँ खाजासाजा खाएर।
बोजूमा लाउनु त मोबाइल।
अनि के अरे अब हाम्रो रुट चाहिँ अलिकति यहाँ मिक्स भयो। हामी अलिकति तल्लो स्टपमा उत्रेछौँ यो निलो पुलमा। अलि माथि उत्रिनु पर्थेछ, यहाँबाट चाहिँ अलिक धेरै हिँड्नुपर्ने अवस्था देखियो। तर पनि केही छैन, अब हिँड्छौँ हामी यहाँबाट। अब हिँड्यो है।
पानी कोको हामीले पानी किनेको थियौँ त।
पानी, ए पानी लिएर आऊ त। ए पानी हामीले बिर्सेछ यहाँनिर। हामी चाहिँ हिँड्दैछौँ।
मलाई चाहिँ हिँडेरै जानु मन लागेको होइन, खासमा पोखरैदेखि होइन।
होइन हिँडेर जानुपर्छ, तर कस्तो भने टाइमिङले गर्दाखेरि चाहिँ अलिक समस्या हुन्छ कि जस्तो लाग्छ।
अब उहाँ भाइको चाहिँ टाइमिङ एकदम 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 टाइट सेड्युल, त्यही भएर
एकदम ह्याट्टिक टाइम छ कि, त्यही भएर क्या। के छ भन्छ जोन्सन? आमामा है डटपट हान्दै जोन्सन हाँसेको। यस्तो डाँडा काँडा अब हिँड्ने हो हामी है। बाटोमा स्याल बाघ जे आए पनि नो स्टप होइन, एक कोरो रफ्तारमा हिँड्ने हो हामी चाहिँ यहाँबाट। के कसो?
हिँड्ने हो, हिँड्ने हो, हिँड्नेलाई आएको यहाँ छ नि, हिँड्नलाई आएको।
खोइ बाघ मार्ने लट्ठी कहाँ छ? बाघ मार्ने लट्ठी बाघ मार्ने लट्ठी चाहिँ हो है। बाघ र स्याल मार्ने लट्ठी चाहिँ त्यो हो है। बुट अलिक बजेन क्या, ड्याक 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 हुनुपर्छ।
वाइ किन बुट बज्नु पर्यो?
पेट चाहिँ अलिक घटाउने भिडियोमा
के हो? ए बिर्सेछ यता चाहिँ।
अझै पुनेली पुग्ने भन्छ, यत्रो पेट चाहिँ घटाउनु परेन।
होइन म एक्लै नि हिँडिदिन्छु, म चाहिँ पुगिदिन्छु, तर अब केटाकेटी बहिनीहरू के अरे दिदीहरूसँग चाहिँ, दिदी बुहारीहरूसँग चाहिँ सकिन्न।
ल ल
यता हेरे उर्लेर जाने बाटो यहाँ मैले सोधेको थिएँ।
मर्निङ राम्रो रहेछ,
हिँड्दैछौँ मस्तसँगले, पछाडि पनि आउँदैछन्। घाम छ, पिचमा मस्त हिँडिरहेको छ यस्तो डाँडा काँडा। जस ठिक छ, ठाउँहरू राम्रो छ। ट्रेल सुरु भयो है, फोटो खिच्ने कार्यक्रम हुँदैछ घोरेपानीको ट्रेल। यहाँ चाहिँ घोरेपानी पुनेल यता भनेर लेखेको छ। हाई जोन्सन बाबु, कस्तो छ अवस्था अनि?
नाजुक अवस्था छ, नाजुक अवस्था।
फुलो किन हौ? ए रातो देखेर हौ, त्यहाँ दिदीले रातो लाउनु भएको छ कि त्यही भएर गाह्रो छ हौ हिँड्नुलाई। जाऊ जाऊ। उफ, ल ए खोला आयो यहाँ, खोलाको पुल। ए बाटो बन्दै रहेछ, कन्स्ट्रक्सन पुरै हिलो छ यहाँ त। एकदम घना जङ्गलको बिचमा। सुता हेलो, थाकियो, पसिना सरी भएको छ। कान्छी पनि त्यस्तै। जोन्सनलाई त पसिना आएको छैन है?
ऊ त अझै इनर्जी खोज्दैछु मैले, काका कस्तो छ उसको त अझै इनर्जी खलास भएको छ।
त्यही त।
माथि माथि भिर भिरमा खोज्दैछ अझै।
ए यस्तो बाइक लिएर आउनु। Resting time. टोलीहरू म्यादी पुलिस जस्तो भएर कहाँ हिँडेको? सबै म्यादी पुलिस जस्तो।
पुलिस थोडी आँटेको हामी सशस्त्रमा।
त्यस्तो देखेको सबैलाई।
भाइको चाहिँ त्यहाँ भान्साको ब्याग हेर्नु, उसको उयो हुन आँटेछ।
के ला
खान्छ क्या, हेर्छ कि एकछिन भिडियो नआऊ।
खोलाको किनार आइपुग्यो हिँड्दै हिँड्दै। हेर्नुहोस् है। चौचौ साँध्ने, तिनवटा साध्ने नि, धेरैजना छौँ, चारजना छौँ।
तिनवटा साथले ला, म त पिरो अलिक खान्न कि, तिमीहरू पिरो थपेर खानु
अँ पिरो हालेर खाउँला नि, थपेर।
दुई ठाउँ बनाइदिनु, एउटा पिरो एउटा नपिरो।
अँ।
हँ ल रेस्ट गर्ने ठाउँ नै यहाँ ल भन्दा नि रेस्ट गर्ने ठाउँ यहाँ यसो चौचौ साँधेर खानु लाग्यो।
भाइ
सबैजना यहाँ रेस्टिङ टाइम। थाक्यो अन्जना अलिअलि?
ल के छ, थाक्यो कि ब्यागको पो समस्या होला जस्तो।
थाक्यो? के भयो, चुट्यो? ल
दिनु न वाइफाई।
अँ दिले दिएँ। ए फोर्दै गर्नु भन्नु त, यहाँ बिजी भइयो क्या।
फोडिहाल्नु नि।
अँ
हजुर भाइ।
जोन्सनले के गेम हो? जोन्सन गेम खेलेको?
हजुर। होइन।
ए
एकै ठाउँमा बनाउने कि?
एकै ठाउँमा दिदी, तिनवटा एउटा एउटा साथ दिनु।
एकै ठाउँ बनाइदिने कि?
एक ठाउँ बनाइदिनु अनि एक ठाउँमा चाहिँ पिरो नहालिकन निकालिदिनु, अनि एक ठाउँ चाहिँ पिरो हालेर दुई ठाउँ गरिदिनु।
एक ठाउँ चाहिँ पिरो नहाली ल।
कता कता छौ कुन रूपमा? के भनेको? एकदमै हरियाली ठाउँ रहेछ यहाँ चाहिँ है, यस्तो ग्रिनरी छ। यहाँ भोटे कुकुर बसिरहेको छ, भुक्छ यसले। खोला छेउमा रहेछ यो सानिसा रेस्टुरेन्ट भन्ने ठाउँमा हामी एकछिन उभिएर खान लागेका छौँ। चाउचाउ
हो भाइ, उल्लेरी हो बस्ने।
रेस्ट गरेका छौँ। यस्तो बाटो हामी यता माथि पुग्नुपर्ने, पुरै पानी पर्ला जस्तो छ, भ्यू केही पनि देखाएको छैन है, कोही समस्या होला जस्तो छ आज।
उकालो छ कि उकालो हो कि?
के भन्नुभएको त?
ए एउटा उकालो छ कि अरू त ठिकै हो।
ए उकालो त हिँडिहाल्यो।
एउटा त सानो बाटो, गाडीको बाटो त छैन होला नि।
गाडीको बाटो उल्लेरी घोरपानी जानलाई त्यही उकालो हो कि मेन गाह्रो भनेको, अरू त ठिकै हो कि अन्त त
ए
भोलि पानी त हाल्नु पुग्दैन मलाई त।
होइन न भोलिसम्मलाई घोरपानी जानलाई अन्त केही पनि होइन, त्यही उल्लेरीको उकालो नै हो कि।
भोलिसम्मलाई। अँ
गाह्रो भनेको।
त्यही र त ठिकै छ।
तर उल्लेरी भएरै जाने हो नि त घोरेपानी पनि हो।
हजुर,
भुट्टे गर्नु बेसी हाल्छ खाना आएपछि
यो अचारवाला होइन, यो नअचारवाला खाने मान्छे यता आइस।
खानै खाने।
ल हामी चाहिँ अब दिने हो साँधेको चाउचाउ ट्याप लाएर।
झोल किन पर बसेको देऊ त।
पाउनु
Short break.
हल्का टेस्ट गर्नुपर्छ क्या अब। दामी रहेछ। खा। कैसा है? अच्छा है? कस्तो छ?
नेपाली चाउचाउ।
ल हामी पनि अब खाएर निस्किन्छौँ। यति खाएर चाहिँ अब हिँड्ने हो उकालो। चाउचाउ खाएर हिँड्ने मान्छे है ल। अझै खाँदैछ यहाँनिर फलमा पनि साँधेकोले नपुगेर। हिँडो हिँडो। खोला फुल यस्तो राम्रो फुल छ है। यता हेर त। हो जोन्सन कस्तो हुँदैछ? एकदम कडक रहेको छ। सबैजना थाकेर चाउचाउ खाँदा खाँदा वाक्कै भइसक्यो।
वाक्क भइसक्यो।
टाढाबाट आउनु।
अझै पुगेको छैन चाउचाउ बेसी।
उफ, चाउचाउ चाहिँ ज्यादा नखाउँ, ज्यादा उस यस्तो आमामा भुँडी लगाएर
भयो।
यो भिडियो बन्ने क्रम हुँदैछ होइन।
रुख टमाटर चाहिँ खानु मन लाग्यो।
रुख टमाटर चाहिँ पाए खानु नि त, तर के गर्नु अब छैन। क्याक्टिस पनि रहेछ यहाँनिर। यो क्याक्टिसलाई चरा मार्नुपर्छ, पालिस मार्नुपर्छ।
जानेर छ।
उफ
उसलाई भन्नु न, उसलाई भन्नु न, किरणले राम्रो
होइन तिमी खिच न।
गरेको हुन्छ नि त।
भैँसीहरूले यस्तो भ्यू है, दिनै पछि निहाल्दै बस्छ यहाँनिर।
फर्सी गर्दाखेरि आउँछ नि पिक्चर त्यस्तै।
यस्तो छ अब।
अहिले सबै पुरानोहरू सबै फेरि उल्टेको छ है। जे पनि यस्तो फर्सीहरू सजाउने होइन, जे पनि पहिलाको।
के चाहिँ? ए अँ
काठमाडौँमा त एउटा रेस्टुरेन्टै खोलेको रहेछ नि, जाँतो ढिकीहरू राखेर।
के को? ए अर्ग्यानिक अथेन्टिक
के पो थियो त्यो, मैले एउटा भ्लगमा हेरेको थिएँ।
होला।
थोरै हेरेको थिएँ।
कस्तो हुँदैछ त अनि? थकिरहेछ
सक्यो।
होइन, एकदम
तिमीलाई?
रुगाले हो मलाई त अलिक।
एनर्जेटिक छु म है, अहिलेसम्म थाकेको छैन।
रुगाले ग्रस्त बनाएर मात्रै हो, नत्र भए त यति त हिँड्नु त के र।
ए यति त है, हल्का प्रस्तुति हल्का भन्दै ल्याउनु भयो दिदीले। ल राखिदिनुहोस्, तातो तातो चिया खाइदिउँ।
यस्तो भिडमा
दिदी यो ठाउँलाई के भन्छ?
सुदामे।
सुदामे? कास्की जिल्लाभित्र पऱ्यो होइन?
के चेस गर्न जानु
ए ए ए
सुदामे हो यहाँ।
भयो आऊ।
हामी जाने चाहिँ के अरे उल्लेरी होइन?
अँ,
ए अँ उल्लेरी त अब 1 घन्टा 2 घन्टा होला।
कति लाग्छ उल्लेरी दिदी हिँडेर?
अब कतिको हिँड्नुहुन्छ अब?
हामी त हिँडिरहेको छौँ, हिँडेर।
दरै हिँडिरहेको छौँ है।
आइसकेन।
हिँडेपछि दरै छ।
कति जति लाग्छ होला तपाईँको जानु?
कति पुग्छ?
2 घन्टा
2 घन्टा त अलिक पुग्दैन होला।
अलिक पुग्दैन।
हो?
जान्छ न।
उकालो छ करे उल्लेरी त्यो तिखे ढुङ्गासम्म अघि आएको जस्तै कोही ठाउँमा उकालो कोही ठाउँमा तेर्सो तेर्सो हो।
अँ
त्यहाँबाट त उल्लेरी त तिखे ढुङ्गा पुल काट्यो भने ढाडै उकालो जाने हो। उकालोमा
ए अब यो पिच यो कच्ची बाटो सकिन्छ अब? ल चेस गरौँ।
कति बाटो सबै त्यस्तै हो, बाटो त एउटै हो सबै बाटो त एउटै हो।
ए माथिसम्मै त्यस्तै हो है? अँ ए
त्यतिमा कतिको हिँड्न सक्नुहुन्छ अब उकालोमा? उकालोमा छिटो हिँड्ने सक्ने भए 3 घन्टामा पुग्छ क्या।
ए छिटो हिँड्यो भने चाहिँ 3 घन्टामा।
मिठो चिया रहेछ
नहिँड्दा 4 घन्टा त यहाँबाट
लाग्छ नि 4 घन्टा त।
हो र?
उल्लेरी।
यहाँबाट त्यही ढुङ्गा पुग्ने 1 घन्टा लाग्छ।
कुन चाहिँ?
त्यही ढुङ्गा
अघि दिदीले भन्नु थियो नि।
त्यहाँबाट खास ट्रेक सुरु हुन्छ होइन एक्चुली?
यहाँबाट उकालो ठाडै उकालो जाने हो क्या।
ए त्यहाँबाट पनि उल्लेरी चाहिँ उभै हो। ए ए भनेपछि त अलमोस्ट माथि नै पुग्ने रहेछ।
माथि हो नि
त्यहाँबाट उल्लेरीबाट चाहिँ के अरे तपाईँको उहाँ कति लाग्छ घोरपानी?
घोरपानी?
यहाँबाट त 3-4 घन्टा पुग्छ।
ए ए ठिकै ठिकै ठिकै।
आज कति पोखराबाट कति बजी आउनुभयो र नयाँ पुल?
पोखराबाट त हामी कति
हामी अलिक ढिलो ढिलो हिँडेको, नयाँ पुलबाट हामी 12:05 हिँडेको।
12:05मा?
ढिलो हिँडेको है हामी।
ढिलो हिँड्यो नि।
ए, 12:05मा हिँडेको भन्छ, यहाँ त्यसो आउँदा त 3 घन्टा 3.5 घन्टा लाग्यो।
ल है।
उकालो स्टार्ट हुनै लागेको छ है।
अब उकालो हिँड्ने बाटो थाहा नै छ नि।
ल यता हाम्रो तिमीहरूको हातमा छ अब।
घरसम्म
तिम्रो के हातमा छ?
8 बजीसम्म पुगिन्छ कि क्या हो आज त राति?
उल्लेरी।
अँ, 8 बजी यस्तै हिँडाइले त।
अब स्पिड हेर्नु, गियर बढाऊ।
त्यही भएर हिँड भनेको।
गियर बढाउनु पर्छ।
रोक्दै रोक्दै हिँडेपछि कहाँ?
मै होला धेरै लास्ट नहिँड्ने चाहिँ।
अब हिँड्नुपर्छ, तर अब सकिँदैन त हिँड्नु भने।
केटा मान्छेहरू
ट्राई गर्नुपर्छ।
उनीहरू दुईजना त हिँड्छ, सबैजना हिँड्छ, म अलिक मोटो छु कि म चाहिँ।
होइन, नरोकी हिँड्यो भने पुगिन्छ क्या।
मोटी भए पनि के अरे हिँड्ने कोही त मोटी भए नि हिँड्छ नि त, बेसरै ठुलो भन्दा नि हिँड्छ नि।
Thank you for
अलिकति त्यो के अरे नरोकिकन हिँड्यो भने चाहिँ पुग्छ क्या चाँडो।
के मोटो छ र त्यो बराबर त छ सबै।
सबै बराबर होइन, नरोकी हिँड्नु पऱ्यो, त्यति हो।
अब बाटो बस्ने बेलामा धेरै नबस्ने, बाटोमा धेरै अब बस्दाखेरि बिसाउँदाखेरि प्याल्लै परेर आधी घन्टा जति नबस्ने क्या, 1-2 मिनट बस्ने, त्यहाँबाट हिँड्ने गऱ्यो भने त पुग्छ।
बिस्तारै हिँड्यो भने।
बाटोमा धेरै बस्यो भने झ्यान त्यो भले हुन्छ क्या, अनि त्यो भएर हिँड्न सक्दैन क्या।
ठिकै छ, अब हेर्दै जाउँ। कोसिस गर्ने हो, 6 बजीसम्म पुग्ने कोसिस गर्नुपर्छ।
नबिसाउने अनि बरु हिँडेको हिँडे।
माओवादी आतङ्कहरू जस्तो
तल पुगिन्छ नि।
यसरी हिँड्दैछौँ हामी चाहिँ,
ला पानी आयो।
यस्तो बाटो हिँडिरहेको छ। पानी आयो। हे प्रभु, ये क्या जुलुम है, दो दो ब्याग ब्याग बोकाउने मान्छे ऊ पर। अरे रे रे, गाह्रो छ यार, ब्याग बोकाउने मान्छे ऊ पर। यस्तो छ जिन्दगी। हे प्रभु, हे जगन्नाथ, गाह्रो छ। दुईवटा ब्याग बोकेर हिँडिरहेको छ उकालोमा। यस्तो हिलो बाटो छ हेर्नुहोस् हजुर। हाले welcome to हिले। हिले पुगेछ है,
के गरौँ, म सासै झन् रोक्यो।
हिले आइपुग्यो। बुद्धम छ। यहाँ पनि टन्नै रेस्टुरेन्टहरू रहेछ।
झन् सासै रोक्यो।
अब मैले दह्रो
है।
सयपत्री सयपत्री फुलेछ हो र।
मेरो नि त नि। म त मर्छु जस्तो भयो त्यहाँनिर। अँ।
मर्दैन मर्दैन, कहाँ पुग्नु पर्ने सास बनिरहेको थियो कि त्यही माथि सबै भित्र पस्यो क्या,
ए माथि उल्ले उल्लेरी हिँडेको। ए गेस्ट हाउसै गेस्ट हाउस छ
सासै रोकिएको थियो त हौ।
हो र।
तपाईँको त्यस्तो भएन?
हिँड्नु हिँड्नु, म त यता साइड गएँ नि त। अब चाहिँ रोड छुट्टै जस्तो छ है।
यस्तो बाटोहरू हो नि।
यस्तो बाटो हिँड्नु मजा आउँछ। हजुर।
के उल्ल्यारी?
उल्लेरी 3 किलोमिटर छ भन्ने मात्रै हो, अब हेरौँ कति टाइम लाग्छ।
धन्यवाद।
3 किलोमिटर त भन्छ के तपाईँहरू
2 घन्टामा पुगिन।
अँ हजुर, उल्लेरी हिँडेको आमा पुगिन्छ होला, हेरौँ। 4 चाहिँ भइसक्यो। अनि यहाँ स्थानीय बस्नेहरूलाई लाग्छ होला नि त, के हत्ते गरेको होला यस्तो राति राति भनेर। यहीँकोहरूलाई त त्यो वास्ता हुन्न नि त। यस्तो डाँडा छ है, सबै पार गर्नुपर्ने आज। आऊ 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 आऊ, लाएर हिँड्नुपर्छ है।
लड्छ होला है मान्छे।
ए हान्छ होला यार यसले,
के गर्नु पर्छ भने?
हान्छ दाइ, अलि माथि हो।
किरण ए जोन्सन।
अँ यसले हान भने त फेरि बर्बाद हुन्छ। तिखे ढुङ्गा, तिखे ढुङ्गा वे टु उल्लेरी। हामी उल्लेरी यताबाट हिँड्दैछौँ।
झन् औट लाग्दो होइन औट छ।
2 आवर्स छ अरे उल्लेरी यताबाट। आइपुग्यो हामी तिखे ढुङ्गाको एउटा बिसाउने ठाउँ रहेछ बरपिपल।
यहाँ पानी के चराएको नि? तिखे ढुङ्गा आइसकेछ त नि, तिखे ढुङ्गा।
पानी परेपछिको एकछिन टी ब्रेक पछिको चाहिँ हाम्रो फेरि हिँडाइ चालु भएको छ है। ल अवस्था गाह्रो छ, ल हिँड्यौँ हिँड्यौँ।
एकछिन पखाउँछु।
एकछिन भ्लग बनाउने अरे।
औ हिँडेको
यस्तो छ अवस्था। यहाँ चाहिँ एकछिन बस्यौँ हामी, फेरि हिँड्दैछौँ। अब ठ्याक्कै 2 घन्टा यहाँबाट ऊ त्यो उयो भिर छ नि, ठ्याक्क उयो भिरको ठ्याक्कै त्यो माथिको चाहिँ हाम्रो आजको फर्स्ट डेस्टिनी। त्यहाँ तपाईँको घरहरू देखिरहनु भयो होला होइन, अलि हल्लियो है। त्यहाँ माथि चाहिँ हाम्रो पुग्नुपर्ने आज छ। हेरौँ यहाँबाट 2 घन्टा लाग्छ भनेको छ। Let's hope for the best होइन, हामी सक्दो ट्राई गर्नेछौँ चाँडो पुग्नलाई। 5 बजिसकेको छ, 7 बजीसम्म पुग्ने हाम्रो चाहिँ लक्ष्य छ है। हाम्रो टोलीहरू अगाडि बढिसकेको छ। ल ल ढिलो हिँड्ने मान्छेहरू अगाडि हिँड्नु है।
चप्पल निकाल्दा हुन्छ।
ल है, कता हिँड्नुभएको होला? भोटेनी कान्छी पुऱ्याइदिनुपर्छ कि?
बाटै बाटो बाटै बाटो हिँडेको। पर्दैन
कडा छ एकछिन चाहिँ। कहाँदेखि आउनुभयो होला हजुरहरू? कहाँसम्म हिँड्नुभयो होला? यस्तो गाह्रो बाटोमा पानी झरीमा कहाँदेखि आउनुभएको हो नि? यस्तो उकालो बाटो छ है, राम्रोसँग आउनु होला। आज रातिको चाहिँ हाम्रो यस्तो हुनेछ। बेलुकाको सुप चाहिँ यो हुने हाम्रो चाहिँ शङ्का देखिरहेको छ। निकै अप्ठ्यारो हिँडाइपछि चाहिँ यहाँनिर हामीलाई कुखुराले welcome गर्यो है हामीलाई। ल आम्मामा लोकल कुखुरालाई हेरौँ, सहर बस्नेहरूले यस्तो लोकल कुखुरा चाहिँ खानुपर्ने हुन्छ सबैले। ल हेरौँ, बाबा बाबा कुखुराले welcome दामी गर्यो। ल यो कुखुरा देखेर मुख रसाउनेहरू यता, ए लोकल कुखुरा देखेर कतिको जाँड चल्दैछ।
खानु पाएको है, चिसो च्याट्टै गर्थ्यो होला।
यस्तो डाँडा त्यहाँ पुग्नुपर्ने छ फेरि हो, गाह्रो हुन्छ त।
यसको विशेषता यो हो क्या। किरण तेरो भिडियोमा म के भन्दैछु, म दोस्रो कुरा विशेषता यही ढुङ्गाहरू हो क्या, आकर्षण आकर्षण गर्ने नि यही ढुङ्गाहरू यिनीहरू हो।
के? अफकोर्स अफकोर्स हो, बिल्कुल बिल्कुल।
बाटो
खेतको गराहरू
तेरो भिडियो लगा हुर्काउनु।
कुखुराले welcome गरेको देख्दा चाहिँ खुसी लागेको छ। ए सबैजना
वेट यहाँ बस्नु त भन्दैछ उसले। Wait wait.
ल
नलाग न।
यस्तो ट्रेक जानुपर्ने हुन्छ हामी चाहिँ यहाँबाट उकालो। लोकल कुखुरा हेरौँ ल।
हामी कहाँ आइपुग्यौँ हामी चाहिँ?
हामी
यतिखेर ढुङ्गा त यहाँ छ है।
तिखे ढुङ्गामा छौँ अहिले हामी, त्यसपछि उल्लेरी हो नेक्स्ट हाम्रो स्टप त्यहाँ, आजको बसाइ त्यहाँ हो।
अब उनीहरू यहीँ त हो नि। अब यहाँदेखि यहाँ यहाँ यहाँ
गरे पनि भोलिको ट्रेक आजसम्म। आज कहाँ अरे? उल्लेरी
यहाँ। हामी कहाँबाट आएको भने
नो यहाँ इस यहाँबाट आएको
कहाँबाट? यहाँबाट आयौँ नि। के अरे यसको नाम?
नयाँ न के अरे नयाँ पानी, नयाँ पानीबाट चाहिँ
नयाँ पानी। हेर्नु यत्रो टाढा हामीले हिँडेको छैन भन्छ नि, हिँडेको छौँ नि यहाँनिर हेर्नु।
हिँडेको छौँ।
उकाली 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 यहाँ हिँडेको छौँ।
निकै दुःख गरेको छौँ आज सबैजनाले।
अब फेरि हामी यहाँ हिँड्न आँटेको छौँ।
त्यहाँ अब लास्ट स्टप आइपुगिहाल्यो, नो वरी।
हामीलाई कसले भन्छ तराईको मान्छे? हेर्नु हामी कति हिँड्छौँ।
तराईको मान्छे पहाडमा यसरी हिँडेको छ। ओइ फोटो खिच्ने मान्छेहरू लु छिटो छिटो।
म चाहिँ हिँड्दै गर्नु पऱ्यो उता माथि,
कता हिँड्ने? हिँडिहाल्ने नि।
अनि छिटो छिटो हुन्छ नि त।
जाऊ जाऊ जाऊ। ल हामी हिँड्दै गर्छौँ है। आइ आइ
भने पक्री यता हो, भने पक्री।
ल हेर कुखुरा, लोकल कुखुरा, ए लोकल कुखुराहरू ल। उफ।
केही छैन, हिँड्ने हो, हिँड्नै आएको होइन, नो प्रब्लम। तर यस्तो होटलहरू चाहिँ यहाँ त कति कति टी होम टी हाउस भन्दो रहेछ होइन। यहाँ हामी तल स्टार्ट भएदेखि ट्रेक भएदेखि स्टार्ट जहाँबाट हाम्रो ट्रेक स्टार्ट भयो हरेक 5 मिनटमा यो टी हाउसेसहरू चाहिँ छ्यापछ्याप्ती बस्नलाई खानलाई चाहिँ कुनै दुःख नरहेन रहेछ है। यतातिर एकदमै राम्रो व्यवस्थित यहाँको सरकारले यो ट्रेकलाई चाहिँ एकदम व्यवस्थित गरेको देखिन्छ। ट्रेकहरू पनि राम्रो छ यहाँको होइन, हिँड्ने बाटोहरू पनि मान्छेले यहाँको अर्ग्यानिक चिजहरूले अर्ग्यानिक घर हाउस यहाँको होइन चिजहरूले चाहिँ निकै आकर्षित गर्छ मान्छेलाई। यहाँ ट्रेक गर्दै गर्दाखेरि भनेको बोर हुन दिँदैन मान्छेलाई यो ट्रेकले। यो जुन ट्रेल छ होइन, यहाँको जुन इन्भाइरोमेन्ट छ त्यसले गर्दा चाहिँ मान्छेलाई बोर हुन दिँदैन, हिँड्नलाई पनि एकदम अझै उत्साहित गर्छ यो चिजहरूले गर्दाखेरि। हिँडिरहेको छ,
मेरो फोन तिमीलाई दिएँ।
फोटो खिचेको खिच खिच, हरेक डाँडा काँडा सबै कुनै पनि कुना बाँकी नराखी खिच्ने हो होइन, खिच्नै आएको हो, हिँड्नै आएको हो। ल जाउँ, ल अब चाहिँ हामी अगाडि हिँड्छौँ सुई सुई है। अलि माथि पुगेपछि हजुरहरूलाई फेरि देखाउनेछौँ। वाह कस्तो राम्रो घर यार यहाँनिर। ठ्याक्कै हामी आइपुग्दाखेरि चाहिँ यो कुनाबाट स्वाट्ट छिर्दाखेरि यता आइपुगेको
खै यहाँबाट हाल्नु।
दामी रहेछ यहाँको टी हाउस चाहिँ दामी, एकदम व्यवस्थित। वाटरफल हो बिचमा हामी चाहिँ
दामी आयो दामी। ए कताबाट यताबाट उता जानुभयो त?
यता उँधोबाट मुनिबाट उकालो जाने हो। यस्तो बाटो चाहिँ खाने पानीहरू हेर, प्रकृतिको पानी भन्छ यसलाई चाहिँ, नेचुरल वाटर। ल यस्तो ट्रायल हिँड्दैछौँ हामी चाहिँ, साह्रै दामी ट्रायल रहेछ हौ यो पुनिलको। सिक्ने चाहिँ बिस्तारो। अर्को पनि यहाँनिर खोला भेट्यो, हेरौँ कस्तो राम्रो खोला रहेछ। अर्को पुल भेटियो यता है, यस्तो जङ्गलको बिचमा।
त्यहाँ उता
यहाँ नि एउटा वाटरफल रहेछ, वाटरफल वाटरफल। यो क्रस गर्ने बित्तिकै उकालो ट्रेल आउँदैछ होइन। टोली हिँड्नुहोस्, टोली हिँड्नुहोस्।
फोन बोक्नु त।
वाटरफल हेरौँ कस्तो डेन्जर वाटरफल छ। यस्तो ट्रायल छ। जाउँ जाउँ जाउँ
फेरि
गिबड जाउँ जाउँ जाउँ। टोलीहरू
टोलीहरू
कस्तो हुँदैछ ट्रायल भान्जो बाउ हिँड हिँड, कस्तो हुँदैछ उकालो। यस्तै गाह्रो दुइटा ब्याग बोकेर त्यहाँ पुग्नुपर्ने हो। त्यहाँ उज्यालो देखिरहेको छ, पुरै अँध्यारो छ। उल्लेरी ल आइपुगेछ बल्ल,
काँडा पानी गरेर चाहिँ
उल्लेरी आइपुग्यो।
कति गर्नु?
उल्लेरीको फर्स्ट होटल है यो,